सेक्रेटरी दाईहरूले पनि फोकस गर्नुहुन्छ। मेरो सेक्रेटरी टन्नै हुनुहुन्छ। ओहो नि म अहिले नजाम, अहिले म अहिले बिजी छु, अहिले म जान्न। हेलो हजुर नमस्ते, जय नेपाल, जय शम्भु, जय श्री राम, राधे राधे, झोरले लासो फ्यापुल्ला भए जति सम्पूर्ण छ तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला सब्सक्राइब गरिदिनुहोस्, त्यस्तै लाइक कमेन्ट सेयर हजुरको इच्छा, हजुरको परान, हजुर नै हो मेरो भगवान् देवता, मेरो ईश्वर परमेश्वर, जे भने पनि तपाईँ नै हो। यहाँ चाहिँ आज यस्तो लाहा हेर्नुहोस् त, यो मार्केट, यो चाइनाको यति ठुलो मार्केटमा यति धेरै मान्छेहरू आउनुहुन्छ घुम्नलाई। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ भनेर त मलाई भन्न त आउँदैन। अब जस मलाई खासै राम्रोसँग बोल्न त आउँदैन, जस नर्मल्ली बोल्न आउँछ। यहाँ हेर्नु न, यहाँ भाइ यस्तो गाडी हेर्नु न, यहाँ एउटा चक्का माथि नै छ क्या, एउटा चक्का माथि नै राखेको छ।
बढिया बढिया।
अब बाटोमा भिडियो गर्दाखेरि हेर्नु यति फोकस हुन्छ, सबभन्दा धेरै फोकस त मै माथि नै हुन्छ क्या, लास्टै फोकस हुन्छ नि। किनकि यिनीहरूले अब के सोच्छन् भने यो मान्छेले केही गर्यो है, अब यसले खायो है, मार्केट खायो यसले भन्ने हुँदो रहेछ क्या यिनीहरूलाई। अनि त्यही भएर पनि सबै म माथि नै फोकस गरेको हुन्छ क्या, म माथि यिनीहरूले लास्टै फोकस गरेको हुन्छ। अनि भन भनेर यहाँ दाईहरूले पनि फोकस गर्नुहुन्छ कि, भन भनेर यहाँ सेक्रेटरी दाईहरूले पनि फोकस गर्नुहुन्छ, हाम्रो दाईहरूले पनि फोकस गर्नुहुन्छ, मलाई कति धेरै फोकस गर्नुहुन्छ। ल हेर्नु, मेरो सेक्रेटरीहरू कति हुनुहुन्छ क्या, मेरो सेक्रेटरी टन्नै हुनुहुन्छ। ओहो नि म अहिले नजाम, अहिले म बिजी छु, म अहिले बिजी छु, अहिले म जान्न दाई, कसैलाई पठाइदिनुहोस्। हेर्नु न गाडी यहाँ बाटोमा यस्तो मजाले गाडी राखेको छ, हेर्नु जाम छ कि पुरै जाम गरेर। ल हेर्नु व्यापार बिजनेस। ये क्या है भाइ?
सब मिठाई।
मिठाई है, पान, पान नहीं है, पान। मलाई भने आज धेरै पान खान मन लाग्छ कि धेरै पछि। ल हेर्नु हाम्रो नेपालमा कहिले हुन्छ होला यस्तो है, कस्तो रहर लाग्दो हेर्नु न। यस्तो रहर लाग्दछ हेर्नु न, कस्तो मजाले हिँडेको छ आकाशमा हेर्नुहोस् त उहाँ भाइलाई भनेर के भनौँ खै। अब हाम्रो यहाँ मेरे प्रेममा सबै आउनुभएको रहेछ दिदीहरू। अब यहाँ बुद्धिस्टहरू पनि टन्नै के लास्टै हुनुहुन्छ, बुद्धिस्टहरू पनि टन्नै हुनुहुन्छ। हाम्रो दाइले पनि मलाई हेरिराख्नुहुन्छ। म त भाइरलै हुने भएँ कि जता गए पनि म मात्र यहाँ भिडियो गरेर हिँड्नु।
हो गया ठन्डा ठन्डा ठन्डा।
ओ ओ भन्नुहोस्, ओ भन्नु है, आफ्नो यहाँ टाइम बितेको थाहा छैन, यहाँ कति धुलो खानु परेको थाहा छैन। भाइले फेरि यहाँ यस्तरी सामान हो क्या, नाइट मार्केट सुरु हो क्या, नाइट मार्केट सुरु भयो अरे।
चाहिँ नाइट मार्केटमा अब के भनौँ र खै, अब मैले भनिनँ अहिले, अलिक पछि भन्छु तपाईँलाई। यस्तो गाडीहरू आएको आइगर्छ क्या यहाँ, हेर्नु न, मान्छेभन्दा गाडी धेरै जस्तो लाग्ने क्या आफूलाई। हुन त आफू गाउँमा बसेको भएर नि होला, गाउँ भनेर त त्यस्तो गाउँ त होइन, जस गाउँमै बसेको हो। रिक्साले पनि बाल्दिन्न क्या। अब यहाँ मैले यसरी भिडियो बनाइराख्दाखेरि दाईहरूले के भन्नुहुन्छ भन्ने कुरो हो। भन्न त केही नै भन्नुहुन्न, मेरै सेक्युरिटीको लागि बस्नु भएको हो, मलाई थाहा छ। मेरै सेक्युरिटीको लागि उहाँ बसिराख्नु भएको छ। अब के गर्ने, अब मेरो सेक्युरिटी धेरै हुनुहुन्छ क्या यहाँ, लास्टै धेरै हुनुहुन्छ, जता हेऱ्यो उतै मात्रै मेरो सेक्युरिटी हुनुहुन्छ क्या। म त के भन्ने होला है, म भाग्यमानी भन्छु क्या म आफूले आफूलाई, जता पनि मेरो सेक्युरिटी मात्रै बस्नु भएको छ। मेरो सेक्युरिटी धेरै हुनुहुन्छ क्या, लाइन लाएर हुनुहुन्छ, लास्टै हुनुहुन्छ। अब यहाँ नाइटको मार्केट सुरु भयो हेर्नु। अब यहाँ यिनीहरूले यहाँ यस्तो कपडाहरू राखेको हुन्छ चट्ट बेच्नलाई कपडाहरू। कस्तो यो कस्तो गाँजा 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 गनाएको यो एरियामा। मैले त खाँदिनँ, तर ठ्याक्कै थाहा हुन्छ क्या गन्ध कस्तो गाँजा गाँजा कस्तो गन्ध आउँछ क्या। भाइले मिचिराखेन जस्तो लाग्छ, होइन यहाँ खोलेका रहेछन्, प्लास्टिक खोलेका। म चाहिँ अब फर्किएँ गाइज, म फर्किएँ। अब तपाईँहरूलाई मैले सधैँ न्यू भ्लग न्यू डे तपाईँहरूलाई मैले हाल्छु। शुभ दिन, शुभ दिन, शुभ साँझ, शुभ साँझ, शुभ दिन, शुभ दिन, शुभ साँझ, शुभ दिनको शुभ साँझ हो क्या यो। मेरो कसरी हेरेर गयो क्या यसले एउटाले मलाई त बाल छैन क्या, जोसुकैले जे हेरे पनि म त आफ्नो होइन तपाईँहरूलाई देखाउने हो, नयाँ के छ नयाँ नौलो सबै चिजहरू तपाईँहरूलाई मैले अपडेट गराउने हो। मलाई जोसुकैले हेरोस् जेसुकै गरोस् मलाई बाल छैन क्या, म आफ्नै पारामा हिँड्ने मान्छे हो, मलाई कसैको पनि डर छैन, कसैको पनि बाल छैन, आफ्नै तरिकाले जिउने हो, आफ्नै तरिकाले हिँड्ने हो क्या। भन्नेले त जे पनि भन्छ, भन्नेको मुख थुनेर कहिल्यै पनि बस्न सकिँदैन क्या। हरेक मान्छेले कुरा गर्छ क्या, तपाईँलाई गिराउनलाई, तपाईँलाई कमजोर बनाउनलाई होइन। 99%ले राम्रो भनेको छ भने एकजना मान्छेले तपाईँलाई केही भन्यो भने, केही होइन तपाईँको बारेमा नराम्रो भन्यो भने त्यसले भनेर तपाईँ कमजोर हुने होइन के, झन् अगाडि बढ्ने हो। यो मान्छे त अनेक थरीका हुन्छन् हेर्नु, तपाईँले राम्रो गरेको प्रगति गरेको कसैले पनि देख्न चाहँदैन कि यो संसारमा, यो दुनियाँमा सब स्वार्थी छन् के, सब स्वार्थी संसारमा स्वार्थी मान्छे, स्वार्थी हरेक चिज स्वार्थी के, हरेक चिजमा मान्छे स्वार्थ हुँदै आएको छ, स्वार्थ बन्दै गएको छ। पहिलाको जस्तो गाउँ, पहिलाको जस्तो सहयोग, पहिलाको जस्तो सामाजिक मेलमिलाप अहिले हुनै छाड्यो। अहिले मान्छे सबै आफ्नो आफ्नो काम व्यस्तता, सबै मान्छे आफ्नै पारामा छ के, कसैलाई कसैको बाल छैन के। पहिला गाउँघरमा सिमी, घिरौँला, बोडी के के फलेको हुन्थ्यो होइन, एक आपस बिच गाउँमा साटासाट गरिन्थ्यो, पिठो चामल मकै के हुन्थ्यो साटासाट गरिन्थ्यो। अहिले त्यो अवस्था छैन के, अहिले सब परिवर्तन भइसक्यो। अहिले मान्छे सबै धनी भयो, गरिब कोही छैन, कोही भन्दा कोही कम छैन क्या, त्यस्तो समाज भइसक्यो क्या। अनि हामी चाहिँ त्यही भएर जिन्दगीमा केही गर्नु छ भने सबैभन्दा पहिला आफू सक्षम हुनुहोस्, स्वस्थ बन्नुहोस्, निरोगी बन्नुहोस्, अनि त्यसपछि आफ्नो काम कर्तव्य, पैसा कमाउनुहोस् के, मेन कुरो पैसा कमाउनुहोस्। यो दुनियाँ यो संसारमा पैसा बाहेक अरू केही पनि छैन कि, जति पनि छन् मान्छे सबै पैसाको अगाडि पछाडि छन् के। पहिला कति सहयोग, कति भावना, कति मेलमिलाप हुन्थ्यो, अहिले त्यो अवस्था छैन कि, सबै परिवर्तन भयो कि। पहिले पहिले गाउँमा एकजना कसैको घरमा चोर पस्यो भने गाउँका सबैजनाहरू आएर त्यो चोरलाई लखाट्थ्यो कि। अहिले गाउँमा चोर आयो भने के गर्छन्, सबजनाले ढोका थुनेर बस्छन्, जिल्ला हाँसेर दुईवटा दाँत निच्च पराएर निच्च देखाएर बस्छन् कि, यस्तो भइसक्यो कि। अहिले पैसाले गर्दाखेरि आफ्नो आफन्त पनि चिन्न गाह्रो भइसक्यो कि, पैसा नहुँदा आफन्त पनि चिन्न गाह्रो भइसक्यो कि। पैसा नहुँदाखेरि आफन्तले पनि चिन्दैनन् के, पैसा नहुँदा आफन्त टाढिन्छन्, परिवार टाढिन्छन्, समाज सम्पूर्ण हरेक चिज त्याग्नुपर्छ क्या। त्यसकारण कसरी हुन्छ जसरी हुन्छ पैसा कमाउनुहोस्, आफ्नो भविष्य बनाउनुहोस्, आफ्नो भविष्य दिनको 100 रुपियाँ किन नहोस् बचाउनुहोस्। दिनको 100ले महिनाको 3000 भयो, सालको त 40,000 35,000 भयो। त्यो भयो भने तपाईँको 4-5 महिना त खानालाई पुग्छ नि त। त्यही हो कि समाजको तपाईँको केही पनि अहिले समाजमा अहिले गाउँमा कोही पनि मान्छे छैन क्या। अहिले गाउँका सबै युवाहरू विदेशी, कोही पनि अहिले आफ्नो देशमा आफ्नो गाउँमा बस्न रुचाएको छैन, चाहेको छैन कि। यो सब के कारणले? गरिबी, गरिबी हरेक ठाउँ हरेक देशमा गरिबी छ। तर पनि अहिले मान्छे युवाहरू सबै डिप्रेसनमा गइसक्यो के। कारण के? पढ्यो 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 लास्टमा रोजगार छैन के, रोजगार छैन, पढ्यो पढ्यो लास्टमा गएर उही 10,000 5,000को मात्रै जागिर मिल्छ, अनि त्यही पनि एकदम मुस्किलले के, धेरै मुस्किलले। जान त विदेशै जानुपर्ने हो के तपाईँहरू, ढिलो चाँडो मात्रै हुनसक्छ, तर एकचोटि विदेश चाहिँ जानुहोस् के। के हो के हो वास्तविकता भनेर सके कमाएर आउनुहुन्छ, नसके घुमेर आउनुहुन्छ। जिन्दगी के हो भन्ने कुरो बुझ्नुहुन्छ नि त। सबै कुरा भोग्नुपर्छ जिन्दगीमा, हरेक चिजहरू, सुख दुःख सङ्घर्ष जीवन लाइफ सबै कुराहरू जिन्दगीले सिकाउँछ। मान्छे हरेक चिज हरेक कारणले गर्दाखेरि मान्छे परिवर्तन हुन्छ। जिन्दगीमा सबै कुरा सिक्नुपर्छ। जिन्दगी सङ्घर्ष हो, सङ्घर्षलाई अगाडि बढाउनुपर्छ। म यही भन्न चाहन्छु तपाईँहरूलाई। Thank you so much, thank you everyone. तपाईँहरूलाई आजको भ्लग मैले यति नै गरेँ। तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, don't forget my subscribe. त्यस्तै लाइक कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु। जय देश, जय नेपाल,